केना देखेको था? एकछिन। अनि चिया पनि बाँडेको क्या?
पब्लिक मा.वि. भाइ, अमन श्रीको रु 500 हराएको हुँदा कृपया कसैले भेटाउनु हुनेले कृपया सचिवालयमा बुझाइदिनु हुन अनुरोध गरिन्छ। अमन श्री पब्लिक मा.वि.का भाइको रु 500 हराएको छ। इमान्दारीपूर्वक एक सचिवालयमा पुर्याइदिनु हुन अनुरोध छ।
हेलो। हेलो, दर्शन भेनाजी। ए, म त यहीँ हो, प्रोग्राममा। ए, होइन, दिदीले सम्झिनु भएको छ त हिजो। अनि त्यो भएर फोन हान्ने भनेर नि। किन सम्झिनु हुन्न त? दिदी हुनुहुन्न?
भाइहरू, भलिबलको पसिनो लाइनभन्दा पछाडि नबस्दिनु होला, तपाईँहरू अगाडि हुनुहुन्छ।
हजुर? ए, दिदीको नम्बर छैन क्या मसँग फेरि। 98 274 18 660। ल, हस्, धन्यवाद।
कबड्डीमा भाग लिने भाइहरू, वीरेन्द्र माली बस्ने रोजबर्ड एकाडेमीका भाइहरू कृपया कबड्डी कोर्टमा गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हेलो, नमस्कार दिदी। हजुर, अहिले काममै हो। हजुर, प्रोग्राममा। यो तेस्रो सियारी यो उसले गरेको हो कि यो गाउँपालिकाले, गाउँपालिका स्तरीयले गराएको। अनि त्यहीँ तेस्रो सियारी शैक्षिक महोत्सव। गरेर यहाँ भइरहेको छ। हजुर। भइरहेको छैन। त्यही हिजो फोन हाने नि मैले। अनि हजुर लागिराख्नु भएको रहेछ। अनि दिदीले उस नम्बर दिन्छु, कल गर न पछि, अहिले त ट्रिपमा हुनुहुन्छ भन्ने लाग्यो। ल हुन्छ, म भोलि कल गर्छु भनेर अनि भेनालाई कल हानेर भेनासँग नम्बर मागेको। ए, बिजी थिएँ दिदी। अब यो 7 गतेसम्म म हल्लिन नि पाउने कि बिहान नै आउने अनि बिहानै उस गर्ने भन्नु।
नि म त्यहीँ एउटा उस सत्कार भन्ने होटल छ, त्यहाँ व्यस्त हुनुभयो।
कबड्डीमा भाग लिने भाइहरू छिटोभन्दा छिटो कबड्डी कोर्टमा गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। वीरेन्द्र मा.वि.का भाइहरू र रोजमरी एकाडेमीका भाइहरू जहाँ गए हुनुहुन्छ, छिटोभन्दा छिटो कबड्डी कोर्टमा जानु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यही त, त्यही पनि 7, 8, 9 बजेतिर उतै आउनु पाउँछ। मुकुल त्यहाँ दाइकोबाट आउनु होला ठ्याक्क। हजुर। ए, सबै गए। रमाइलो छ जाडोमा, अब कोठामा बस्यो, हिटर सिटर होला, हिटर ताप्नु नत्र। हामीलाई त झन् केही ओढेर सुत्न पाए नि हुँदो दिदी, यस्तो जाडो खानु पऱ्यो। बाइकमै आउने हो, वहाँदेखि लगभग छपिया, यो उस देख्नुभएको छ सिमेन्ट फ्याक्ट्री, त्यसको पछाडितिरको गाउँमा हो क्या यो मन्दिर। छपिया रिसोर्ट जानुभएको थियो? हजुर। छपिया रिसोर्ट भन्नाले बसमा आएको कि मोटरसाइकलमा? ए। खाना त खानुभयो? भेनासँग कुरा भएको, म उता मुकुल दाइको घर छ दिदी, म यता के अरे भन्नुहुन्थ्यो। अनि नम्बरको दिदी मसँग, दिदीको नम्बर मसँग छैन भेना, के पनि हो भनेर दिनुभयो। अनि त्यसमा पछि जानु। ल ल दिदी, म यता गर्दैछु है। ल। हजुर,
के छ केटाहरू? ठिक छ। ओ, रेकर्डिङ चल्यो। आज सर आउनु होइन? ए।
कबड्डी कोर्टमा वीरेन्द्र भर्सेस रोजबर्गको कबड्डी सुरु हुन गइरहेको छ, सुरु भइसकेको छ। अब यसपछि पब्लिक भर्सेस संस्कार कबड्डीमा पनि भलिबलमा अहिले भइरहेको छ पब्लिक भर्सेस संस्कारको। अब यसपछि बोइजको कबड्डीमा पनि पब्लिक भर्सेस संस्कारको म्याच हुन गइरहेको छ।
पब्लिक कोही त बसेन हजुर। हजुर, पब्लिक
यसपछिको कबड्डीको म्याच संस्कार भर्सेस पब्लिक। सम्बन्धित खेलाडी भाइहरू कोर्टको नजिकै गएर तयारीको अवस्थामा बसिदिनु हुनको लागि हामी आग्रह गर्दछौँ।
केटाहरूको छ र फोटो
कबड्डी।
नै भलिबल चाहिएको
भलिबलको
फोटो छैन नि फोटो नभए त त्यही भन्न सोचेको थिएँ, सरले कताबाट खोजेर त झुकाएको भन्दैन। लेख्दो ठिक्क खिचेको छुट्टै कुरा हो। फोटो मैले यो साइडको रोजगर, होइन होइन, त्यो साइडको रोजगर हो, त्यो साइडको रोजगर, यतापट्टि वीरेन्द्र, यतापट्टि पब्लिक भनिरहेको
होइन, पब्लिक होइन, जीवन।
खेल सुरु भयो, हेरौँ न, कबड्डी पनि यहाँबाट देख्दैछ के अरे।
कसले जित्यो? त्यो मेकअप कसरी
आयो
खै त
पब्लिक भर्सेस संस्कार बीच प्रतिस्पर्धाका बीच हलोफेली भइरहेको छ।
हेलो, भर्खरै 6 टु 8 को हाई जम्प समाप्त भइसकेको छ। कृपया भोलिन्टियर भाइहरू हाई जम्प पोल र हाई जम्प बार लगिदिनु होला। भोलिन्टियर भाइहरू हाई जम्प पोल र हाई जम्प बार अफिसमा लगेर राखिदिनु होला, त्यहाँ भएका सबै सामान।
ल ल, त्यो मलाई चाहिदिनु।
अब हामी 100 मिटर एथलेटिक्स इभेन्ट।
ल ल।